तपाईँ आज देशका लागि
ब्रह्माण्ड फुटेर आउँछ के?
हामी लडिरहेका छौँ। आज हिजो पनि एकजना युवा शहीद भयो अरे भन्नुभएको छ। हामी किन शहीद बन्नु परेको छ भन्दा हामीले कहिले पनि पसिना बगाउन सकेनौँ। देश बाँझो छ, देश बाँझो छ, देशमा आज केही छैन। योभन्दा ठुल्ठुलो भिड, योभन्दा ठुल्ठुलो युवाको भिड दैनिक आज विदेश गइरहेको छ। विदेशमा हामी मरिरहेका छौँ, स्वदेशमा मरिरहेका छौँ। हामी यो कुरा बुझ्छौँ कि बुझ्दैनौँ? अब यो देशमा कोही कसैको रगत नबगोस्। म चाहन्छु यो देशमा पसिना बगाउनुपर्छ, पसिनाको क्रान्ति गर्नुपर्छ। अब हामीले एउटा दाजुभाइले अर्को दाजुभाइको, एउटा नेपालीले अर्को नेपालीको रगत बगाएर देश बन्दैन। म सबैलाई अनुरोध गर्न चाहन्छु, झगडा गर्नु रोक्नुहोस्। अब झगडा गर्नु रोक्नुहोस्, काटमार गर्नु रोक्नुहोस्, श्रमदानमा जोडिन आउनुहोस्। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छोडिदिनुहोस्। हर्क साम्पाङ नेता बन्न खोज्यो भन्नु होला, होइन म नेता सेता तपाईँ, तर यो देश बदलेको हेर्न चाहने मान्छे हुँ म। मेरो मार्गमा मैले देखाएको बाटोमा तपाईँहरूलाई हिँड्नका लागि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु।
यता जाउँ न, यता भित्र घाँग्रा नकुद न, उता जाउँ न। अहिले उता जाउँ न भने, उता जाउँ न, यता उता नकुद न।
श्रमदाताहरू अझै आउँदै हुनुहुन्छ, पर थुप्रै आउँदै हुनुहुन्छ र सेफ्टी ब्रिफिङको तयारी भइरहेको छ। सर्दु खोला दर्शक महानुभावहरू, यो आजको एकदमै बृहत छ आजको श्रमदान। विभिन्न सङ्घ संस्थाहरू ब्यानरसहित आउनुभएको छ। यो खाजा हो यो।
सुनिन्छ सबैजनाले? अलिक नजिक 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 आइदिनुहोस् प्लिज, अलिक नजिक आइदिनुहोस्, पछाडितिर गर्नु नजिक आइदिनुहोस्। ब्यानर त ठिकै छ होला कि ब्यानर पनि अलिक नजिकै आइदिनुहोस् है। ठिक छ, त्यति भए अट्दैन। ठिकै छ। पछाडिको मान्छेहरू चाहिँ अलिक नजिक आइदिनुहोस्, पछाडिका मान्छेहरू अलिक नजिक आइदिनुहोस्। ल सबैजना अलिक नजिक नजिक आइदिनुहोस्, यता गोलबन्द भइदिनुहोस् प्लिज। तपाईँहरू पनि उता माथि भन्दा यतै वरै आइदिनुहोस्। र यहाँहरू सबैजनालाई हार्दिक नमस्कार छ, स्वागत सम्मान गर्न चाहन्छु सम्पूर्ण श्रमदाताज्यूहरूलाई। आज सोमबार 2081 साल चैत्र महिनाको 16 गते हामी धरानको चाहिँ नि यो सर्दु खोलामा भेला भएका छौँ। हामी सबै धेरैजसो धरानेहरू नै छौँ। धरान बाहिरबाट आउनुभएका यदि कोही हुनुहुन्छ भने उहाँहरूका लागि मैले जानकारी दिनु खोजेको। तपाईँहरूले सदा झैँ मैले यो दुई चारवटा कुराहरू जुन राख्छु त्यो चाहिँ ध्यानपूर्वक अत्यन्तै धेरै गम्भीर भएर सुन्नुहोला र अन्तिममा मैले धन्यवाद दिइसकेपछि मात्रै ब्यानर पनि के अरे पट्याउनु होला।
है। बोल्दा बोल्दै ब्यानर पट्टाएको जस्तो देखिन्छ, त्यो अलि राम्रो नदेखिँदो रहेछ कि के हो है।
मामा
हामी अनुशासित पनि हुनुपर्छ, हामी अनुशासित पनि हुनुपर्छ। श्रमदान भन्ने बित्तिकै अनुशासन हो, हैन? श्रमदान भन्ने बित्तिकै देशको माया हो। श्रमदान भन्ने बित्तिकै काम हो, काम। पसिना बग्छ यहाँ। यहाँ हामी चाहिँ नि धुस्रै फुस्रै, असिन र पसिन, हस्याङ र फस्याङ, स्वास्वा र फफा हुन्छ। ती कुराहरू रमाइलो छ जे होस्। तर अब यो रमाइलो गरी गर्ने श्रमदानमा केही जोखिमहरू पनि हुन्छन् यहाँ फेरि, हैन? त्यति साह्रै रमाइलो मात्रै सजिलो बिस्तारामा सुतिरहनु जस्तो सजिलो पनि होइन यो चिज। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई म ध्यानपूर्वक अत्यन्तै धेरै ध्यान दिएर सुन्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। केही सेफ्टी ब्रिफिङ, आफ्नो सुरक्षासँग सम्बन्धित सुरक्षित तरिकाले काम गरौँ भन्न खातिर केही कुराहरू सुन्नुपर्छ यहाँले। हामीसँग विभिन्न ठाउँमा पाइपहरू छन्, ती पाइपहरूलाई ध्यान दिनुहोला। ती पाइपहरूलाई हामी सात ठाउँमा 7 स्पट्समा बाँध्नेछौँ। सबैलाई बाँध्न आउँदैन होला, पछाडि बस्नेहरू पनि यता आइदिनुहोस्, यता आइदिनुहोस्, त्यो नछुनु, त्यो नछुनु, आउनु यता, सुन्नुपर्छ। सबैलाई बाँध्न आउँदैन होला, पुराना श्रमदाताहरूले सिकाउनुपर्छ। यो सिक्ने सिकाउने थलो पनि हो। त्यसले गर्दाखेरि पुराना श्रमदाताहरूले कसरी पाइप बाँध्ने भनेर सिकाउनु होला। पुराना श्रमदाताहरू चाहिँ मै जस्तो अलिक बुढो बुढो टाइपको यो खालको सेतो टी सर्ट, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भने यो एउटा सेतो टी सर्ट लगाएको अलिक बुढो बुढो टाइपको मान्छे चाहिँ अगुवा हो है। उहाँहरूलाई सोध्नुपर्छ। 7 ठाउँमा त्यो परको मान्छेहरू श्रमदानमा आउनुभएको हो, त्यो पर तपाईँहरू यता आउनुहोस्, तपाईँहरू सबैजना यता आउनुहोस्, सबैजना यता आउनुहोला। सङ्गीता सुन्निमा डिसिप्लिन भएन, डिसिप्लिन भएन। मैले भन्दै थिएँ 7 ठाउँमा बाँध्ने, बाँध्नका लागि अलिकति पुराना श्रमदाताहरूले सिकाउनुपर्छ। त्यस पछाडि हामी पाइप तान्छौँ। पाइप तान्दाखेरि त्यस्तो भिर पाखा अप्ठ्यारो होइन, त्यस्तो छैन यहाँ। अब सबै ऊ भइसक्यो, भिर पाखा जति हो त्यो सबै कटेर आइसक्यो। पटनालीदेखि यता भनेको होइन मैदान मैदान जस्तै नै छ। तर पनि कहीँ कतै उकालो अलिकति होइन, अलि धेरै उकालो हुन सक्छ। त्यस्तो उकालोहरूमा ध्यान दिएर सुन्नुहोला। फोटो सेसन एकछिनमा गर्नु, एकछिनमा गर्नु फोटो सेसन है, ध्यान दिएर सुन्नुहोला। त्यस्ता स्पटहरूमा जाम हुन सक्छ। जाम भयो भने पुराना श्रमदाताहरूले, जो चाहिँ मैले अघि भर्खर भने, त्यस्ता पुराना श्रमदाताहरूले त्यो जाम भएको ठाउँमा विशेष गरी छोरा मान्छेले गएर उद्धार गर्नुपर्छ। त्यो चिज म भन्न चाहन्छु। उकालोमा पाइप तान्दाखेरि अब यो तेर्सोमा ताने जस्तो सजिलो हुँदैन, अनि ऊ त्यो माथि पुगेपछि चाहिँ नि सास बढेर अब नसकिने रहेछ भनेर छोडेर आउनु पाइँदैन। यहाँबाट चाहिँ रहर गरेर लग्यो होइन, कुदाउँदै कुदाउँदै लग्यो, सजिलो रहेछ भनेर ऊ त्यहाँ माथि पुगेपछि चाहिँ सास बढ्यो, ल चाहिँ म सक्दिनँ रहेछु भनेर छोडेर आउन पाइँदैन। पाइप तानेर लगिसकेपछि आधा बाटोमा छोडेर आउन पाइँदैन, जहाँ पुर्याउनु पर्ने हो त्यहाँ पुर्याउनै पर्छ। अब कुन बाटो पाइप तान्नुपर्ने, कसरी तान्नुपर्ने भन्ने चाहिँ यहाँनिर पुराना श्रमदाताहरूले, कर्मचारी साथीहरूले भन्नुहुनेछ, कहाँसम्म तान्नुपर्ने हो भनेर पनि भन्नुहुनेछ। पाइप तान्दाखेरि 7 ठाउँमा बाँधिएको हुन्छ, तर 7 ठाउँमा बाँधिएको डोरी चुडिन सक्छ। त्यसले गर्दाखेरि एउटा दुईटा चाहिँ एक्स्ट्रा त्यो 7जनाको टिमले यसो कम्मरतिर होइन झोलातिर लगेर गयो भने सजिलो हुन्छ। अब उकालो जाँदाखेरि माथिको मान्छेले ढुङ्गा लडाउनु पाइँदैन, ढुङ्गा लड्यो भने तलतिर आउँदै गरेको मान्छेले लाग्न सक्छ। त्यसले गर्दाखेरि कस्तो कुरामा कस्तो ठाउँमा मैले कदम राख्दैछु भनेर यहाँहरूले विचार गर्नुपर्ने हुन्छ। त्यत्रो ठुलो चोटपटक लाग्दैन होइन भन्ने हाम्रो चाहिँ नि विश्वास हो।
तर कहीँ कतै तपाईँको छैन होइन केही काँडाले घोच्यो अथवा केही छैन यसो सानोतिनो भयो भने प्राथमिक उपचार फर्स्ट एड किट बोकेर चाहिँ यता हाम्रो अजितजी, यता हाम्रो चाहिँ के अरे निश्चल पलिखे सर लगायत चाहिँ हाम्रा त्रिलोचनजी लगायतका मानिसहरू त्यहाँ हुन्छ। यो खालको टी सर्ट लगाएको र यो खालको माइक बोकेको मान्छेसँग रेडियो पनि छ है। त्यसले गर्दाखेरि अब उहाँ कहाँ हुनुहुन्छ भनेर चाहिँ कोही कसैले खबर गर्नु पर्यो भने ध्यान दिनु होला है, भरे मिस्टेक हुन सक्छ थुप्रो। त्यसले गर्दाखेरि यस्तो माइक बोक्ने मान्छे, रेडियो बोक्ने मान्छेलाई भनेर यस्तो कहीँ कतै सानो चोटपटक लागेको छ भनेर तपाईँले भन्नुभयो भने उसले रेडियोमा कल गरेर साथीहरू त्यहाँ पुग्नेछ। पाइप तान्नु ठुलो श्रमदान हो, पाइप तान्नकै लागि यहाँ हामी आएका छौँ। तर पाइप तान्नु मात्रै श्रमदान होइन, पाइप तान्ने मान्छेलाई पानी खुवाउन पनि श्रमदान हो। त्यसो भएको कारणले गर्दाखेरि अलिक असहज र अप्ठ्यारो लुगा लगाएर आउनुहुने, फरियाहरू लगाएर आउनुहुने दिदीबहिनीहरूले विशेष गरी पानी बोकेर त्यो चाहिँ होइन श्रमदातालाई पानी खुवाएर पनि श्रमदान गर्न सकिन्छ। तर हामी यहाँ मूलत पाइप तान्नकै लागि आएका छौँ, त्यसले गर्दाखेरि पाइपै तानेर जाउँ भन्ने हाम्रो अनुरोध छ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अब हाम्रो श्रमदान सुरु हुन्छ यहाँबाट है, हाम्रो श्रमदान सुरु हुन्छ। तपाईँहरूले चाहिँ मैले अहिले भर्खर भनेको सेफ्टी ब्रिफिङका कुराहरूलाई याद गर्नुपर्छ। मैले अघि भर्खर के भन्दै थिएँ भन्दाखेरि पाइप तान्ने क्रममा जाम भयो भने, धेरै जस्तो जाम भइरहन्छ क्या, जाम भयो भने 5-10 जना केटाहरू मै जस्तो अलिकति तन्नेरी भन्नु मिल्छ? मिल्दैन होला, मिल्दैन होला होइन। मै जस्तो अलिकति चेप्टो शरीर भएको फुरुरु कुद्ने खालको केटाहरू सुइँ गइहाल्छ। पर्खेर नबस्नु, पर्खेर नबस्नु है। जाम भयो भने तलै बसेर 1 घन्टा भइसक्यो, 2 घन्टा भइसक्यो, दिन गयो जाममै, त्यो होइन, अगाडि गएर जाम खुलाउनुपर्छ। यसरी काम गरेर चाहिँ नि आज लगभग हाम्रो चाहिँ नि यो होइन परसम्म पुर्याउने हाम्रो टार्गेट छ। ऊ त्यहाँ परसम्म चाहिँ नि हाम्रो पाइप देख्दै हुनुहुन्छ, त्यसरी नै हामीले टाङ्दै टाङ्दै ल्याउने हो। यहाँहरू सम्पूर्णलाई यो सेफ्टी ब्रिफिङको कुराहरूलाई ध्यानमा राखेर काम गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब श्रमदानमा हामी चाहिँ नि गीतहरू पनि गाउँछौँ, हामी गाउँछौँ देशका लागि, हामी गर्छौँ देशका लागि। हामी तपाईँको चाहिँ नि सधैँभरि रमाइलो तरिकाले यो श्रमदान चल्ने गर्छ। एउटा हाम्रो श्रमदानको शिर गीत छ, त्यो गीत थाहा छ तपाईँहरूलाई? के हो भन्नु त? चलेछ बतास सुस्तरी होला। होइन, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश भन्ने गीत छ। त्यो गीत लाउनका लागि हाम्रो प्रसादजी कता जानुभयो होइन? र सबैजनाले यो गीत गाउँ है त। ल सबैजनाले गाउनुपर्छ है, यहाँदेखि उता तल, तलदेखि माथि, माथिदेखि उपरकासम्मको सबैजनाले यो गीत गाउनुपर्छ। आएन भने पनि सिक्नुपर्छ, युट्युबमा पनि छ हाम्रो धरती भनेर चाहिँ गर्नुहोस् है, आइहाल्छ। ल रेडी हो? ल एकचोटि देश बनाउने हातहरू हेरिदिउँ न। आहा, हेलो, सबैले गाउनु ल।
म यता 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 निस्किन्छु।
नलजाइकन देशका लागि गीत गाउनुपर्छ। देशका लागि कर्म गर्छौँ हामी है, देशका लागि पसिना बगाउँछौँ। सबैले मनबाट भित्रबाट देशलाई सम्झेर, यो माटोलाई सम्झेर गाउनु होला। देश आफै पनि होइन, गर्दै गर्नु।
दर्शक महानुभाव, आज मेयर हर्क साम्पाङको यो श्रमदानको गीत एकातिर बजिरहेको छ। मेयर हर्क साम्पाङको यो ब्रिफिङसँगै आज कोका खानेपानी अभियान दोस्रोको पाइपलाइन विस्तार सकिँदैछ। यो विस्तार सकिने क्रममा यतिखेर सचेत धरानी समूहको टोली यहाँ देखिएको छ र यसै गरी अत्यन्त आज चाहिँ धेरै श्रमदाताहरू ओर्लिनु भएको छ। यो श्रमदाताहरूको भिड र यो श्रमदाताको साथले यो मेयर हर्क साम्पाङको यो अभियानले निकै राम्रो सार्थकता पाइरहेको म यहाँलाई देखाइरहेको छु। र आज कोका खानेपानी अभियानको दोस्रोको यो अन्तिम खानेपानी पाइप विस्तार हो भनेर हामी भनिरहेका छौँ। र आज विष्णु चोकसम्म पानीको यो पाइप पुग्दैछ र अब फिनिसिङको मात्रै बाँकी रहेको छ। र यतिखेर देश राजावादी र गणतन्त्रवादी बीचको आम्ने सामने र राज्य पक्षले एक प्रकारले गोली जनतालाई प्रहार गरिरहेको अवस्था छ। यो दर्दनाक अवस्था यो देशमा सिर्जना भइरहेको छ भने यता मेयर हर्क साम्पाङ खोला खोल्सी पाखा पखेरु र खर्कहरूमा श्रम अभियान चलाइरहेका छन्। धरानीहरूको तिर्खा जुन मेट्नका लागि मेयर हर्क साम्पाङले यसरी अभियान निरन्तर चलाइरहेका छन्। यो अभियानमा जनताको साथ छ, यो अभियानमा तपाईँ हामी सबैको साथ छ। देश विदेशबाट तपाईँ धरानलाई माया गर्ने तपाईँ मनकारी मनहरूको साथ छ अनि धरानी जनताको साथ छ। तर धरानी रहेका राजनीतिक दलका जो चाहिँ अगुवाहरू भने अहिलेसम्म यो अभियानमा पटक्कै देखा पर्नु भएको छैन। वास्तवमै भन्नुपर्दा यो अभियानले एउटा धरानलाई फेरिरहेको छ, धरानमा एउटा फाल्टै आफ्नो पहिचान बनाइरहेको छ। यो बारेमा यहाँलाई सधैँ म भन्दै आएको छु, देखाउँदै आएको छु। मेयर हर्क साम्पाङको अभियानले आज धरान फेरिँदैछ, धरानको रूप फेरिँदैछ, धरान पर्यटकीय केन्द्रको रूपमा विकास भइरहेको छ, तर मान्न तयार छैनन्। एकैछिन मेयर हर्क साम्पाङको यो भनाइ हेरौँ।
म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। धन्यवाद छ यहाँ। हामी बनाउँछौँ यो देशलाई, बनाउँछौँ कि बनाउँदैनौँ? त्यो जोस छ तपाईँसँग, त्यो जाँगर छ तपाईँसँग, पसिना बगाउन सक्नुहुन्छ तपाईँ? हो। अब हामी यो देशमा भ्रमको खेती होइन, श्रमको खेती गर्छौँ। अब यो देशमा हामी ढुङ्गा हान्दैनौँ, ढुङ्गा बोक्छौँ। हामी मान्छेलाई कुट्दैनौँ, गिट्टी कुट्छौँ। हामी अरूको खुट्टा तान्दैनौँ, हामी पाइप तान्छौँ। हामी गर्छौँ श्रम, हामी बनाउँछौँ यो देश, किनभने हामी श्रमदाता हौँ। तपाईँहरूले देश बनाउनको लागि तयार हुनुभएको छ? खोइ सबैले भनेको छैन, सबैले भनेको छैन, लाज लागिरहेको छ, तपाईँलाई अप्ठ्यारो लागिरहेको छ। देशको लागि, देशको लागि बोल्नको लागि तपाईँलाई अप्ठ्यारो लागिरहेको छ है। तपाईँलाई के को लाज लाग्यो आज? तपाईँलाई के को अप्ठ्यारो लाग्यो आज है? हामी कोही कसैलाई मुर्दाबाद भन्दैनौँ, सबै यो देशसँग सबै मान्छे जिन्दाबाद हौँ। तर हामी लगाउँछौँ श्रमको नारा। हामी भन्छौँ ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
आशा हेर्ने, अरूको आशा हेरेर बाँच्न छोडौँ।
आफ्नो देश बनाउँछ कसको आशा हेर्ने?
अब नेपालीले अरूको आशा हेरेर बाँच्न छोडौँ। तपाईँ अरूको आशामा बाँच्न छोड्नुहोस्। अब फल्ना आउँछ र देश बनाउँछ, फल्ना आउँछ र देश बचाउँछ भन्नु छोड्नुहोस्। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने।
यो देश बचाउने।
तपाईँ आज देशका लागि
ब्रह्मण्ड फुटेर आउँछ के गर्नु?
हामी लडिरहेका छौँ। आज हिजो पनि एकजना युवा शहीद भयो अरे भन्ने। हामी किन शहीद बन्नु परेको छ भन्दा हामीले कहिले पनि पसिना बगाउन सकेनौँ। देश बाँझो छ, देश बाँझो छ, देशमा आज केही छैन। योभन्दा ठुल्ठुलो भिड, योभन्दा ठुल्ठुलो युवाको भिड दैनिक आज विदेश गइरहेको छ। विदेशमा हामी मरिरहेका छौँ, स्वदेशमा मरिरहेका छौँ। हामी यो कुरा बुझ्छौँ कि बुझ्दैनौँ?
यो कुरा बुझ्नुपर्छ नेपालीले।
अब यो देशमा कोही कसैको रगत नबगोस्। म चाहन्छु यो देशमा पसिना बगाउनुपर्छ, पसिनाको क्रान्ति गर्नुपर्छ। अब हामीले एउटा दाजुभाइले अर्को दाजुभाइको, एउटा नेपालीले अर्को नेपालीको रगत बगाएर देश बन्दैन। म सबैलाई अनुरोध गर्न चाहन्छु, झगडा गर्नु रोक्नुहोस्। अब झगडा गर्नु रोक्नुहोस्, काटमार गर्नु रोक्नुहोस्, श्रमदानमा जोडिन आउनुहोस्। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छोडिदिनुहोस्। हर्क साम्पाङ नेता बन्न खोज्यो भन्नु होला, होइन म नेता सेता, तपाईँभन्दा फाटेको लुगा लगाएर आएको छु म, तपाईँभन्दा 10 गुणा धेरै काम गरिरहेको छु। म कोही कसैको नेता बन्न चाहन्न, तर यो देशमा शान्ति होस्, यो देशमा रगत नबगोस् भन्ने मेरो कामना हो। तपाईँहरूले साथ दिनुहुन्छ? माफ गर्नुहोला, अन्त्यमा म भावुक बने। देशलाई माया गर्ने मान्छे हुँ म। सोचिरहन्छु देशकै लागि, बोलिरहन्छु देशकै लागि। एक पाइला कदम, 10 पाइला कदम, 100 पाइला कदम जति हुन्छ त्यो देशकै लागि हिँड्नु। तपाईँहरू अब मैले भनेको बाटोमा हिँड्नुपर्छ, मैले देखाएको मार्गमा हिँड्नुपर्छ। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छैन। मैले भने मलाई कसैले नमस्ते पनि नगर्नु, म ठुलो मान्छे होइन, म ठुलो मान्छे होइन, मलाई नमस्ते नगर्नु। तर यो देश बदलेको हेर्न चाहने मान्छे हुँ म। मेरो मार्गमा मैले देखाएको बाटोमा तपाईँहरूलाई हिँड्नका लागि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। सम्पूर्ण यहाँ आउनुभएको सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार, जय होस्, धन्यवाद।